तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दाम्नाहरू त सबैजना यति पो थुप्रेर रहेछन् नि होइन? मारी चिसोले चाहिँ मर्न लाग्यो नि कठै बढी लोइले यो राजतन्त्र आयो भने चाहिँ न्यानो हुन्छ कि क्या हो? कठै बढी लोइले खोइ त बोलेको यो दाम्नाहरू मारी खाजा खाएको छैनन् होला नि होइन? मारी कसैले मैले एक रुपियाँ दिएको छैन, के खान्छन् हौ यिनीहरूले खाजा?
यस्तै अब अरूको पनि म क्यारिकेचर गर्न जान्छु है त, कलाकारहरूको। हामी यसरी नै कलाकारहरू मिलेर, हामी चाहिँ जनताहरू मिलेर होइन, एकचोटि फेरि राजतन्त्रलाई चाहिँ, राजतन्त्र फेरि आउँदा चाहिँ कस्तो हुन्छ तपाईँहरू एकचोटि सोचिदिनु होला है।
आमा बित्थामा यस्तो गर्नु चाहिँ नहुने हो कि नानी? जे भए नि यो जाडोले चाहिँ चिसै बनायो, के अरे पानीले चाहिँ चिसै बनायो, राजतन्त्र आएपछि त यहाँ चाहिँ आगै ताप्नु पर्दैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ हौ गाछे। अब बित्थामा यसरी यो भिडमा बसिराख्नु चाहिँ पर्दैन थियो कि राजतन्त्र आयो भने। बित्थामा यो के के न आयो भनेको त दुःख दिने पो, के के ल्याएर गएको थियो बित्थामा, मलाई त यहाँ त टेन्सन पो गराउँछ त।
यस्तै यस्तै म धेरै गर्न त सक्थेँ, त्यही पनि थोरै टाइम भएकोले है हुन्छ। म केही कलाकारहरू पनि स्वर निकाल गरिरहेको छु, जस्तै बुद्धिमान तामाङको है त। हैट, फिल्म त कति खेल्ने खेल्यो हौ गाछे, यो राजतन्त्र आएपछि त राजै भएर खेल्ने हौ गाछे। हैट, यस्तै यस्तै हुन्छ होइन। खाजा खानु भएको छैन क्या साँच्ची कि? कोही नै ताली बजाउनु हुन्न त? खाजा खानु भएको छ कि छैन भन्नुहोस् एकचोटि। तपाईँले खाजा खाएको छु भनेर ताली बजाउनु भयो भने तपाईँलाई म मुखबाटै मादल बजाएर सुनाइदिन्छु है। सुन्न चाहनुहुन्छ हुन्न? यो जब यो राजतन्त्र छैन नि, मुखबाट मादल मात्रै बज्छ होइन, जब राजतन्त्र आउँछ आफ्नै शरीरबाट के के बज्छ थाहा हुँदैन है त। ल तपाईँहरूलाई रमाइलो गराइदिन्छु है एकचोटि। म एउटा यो मादलको साउन्ड चाहिँ यही आफ्नै मुखबाट बजाएर सुनाइदिन चाहन्छु। त्योभन्दा अगाडि चाहिँ एकचोटि जोरदार ताली बजाइदिनु त। धन्यवाद। खाजा नखाने खाजा खाएको जसरी एकदम पावर निकालेर बजाइदिनु भयो, खुसी लाग्यो। यसरी नै हामी एकदम जगरिलो र हुन्छ नि, जगरिलो नै भन्ने मलाई बोल्न नै आउँदैन खासै। यसरी नै हामी अगाडि बढेर होइन राजतन्त्र ल्याउँदा अब कस्तो हुन्छ भन्ने कुरालाई एकदम सोचेर हामी अगाडि बढ्न एकदमै जरुरी छ। ल एकचोटि है त, तपाईँहरूलाई दिमाग ठन्डा गर्नको लागि चाहिँ मेरो मुखबाटै मादल बजाइदिन्छ है त। सुन्न चाहनुहुन्छ? सुन्न चाहनुहुन्छ हुन्न? फेरि एकचोटि सुन्न चाहनुहुन्छ हुन्न? ल सुनाइदिन्छ है त। ल रेडी है त। नाच्ने हो? नाच्ने हो? बुढी हजुरआमाले चाहिँ हो भन्ने, खोइ त तन्दरी तरुणहरू नाच्ने हो? ल सुरु गरे है त। धन्यवाद। फेरि एकचोटि बजाइदिन्छु। मुहार र तपाईँले चाहिँ एकदम नाचेको खोइ त हो, हामी जस्तो युवाहरू खोइ त नाचेको, यसरी कसरी देशलाई अगाडि बढाउन सकिन्छ हौ गाठे। फेरि एकचोटि है त। धन्यवाद। युवाहरू चाहिँ यस्तै ताल भने देश कहिल्यै अगाडि बढ्दैन। राजतन्त्र आए पनि देश अगाडि बढ्दैन। यो युवाहरूको जोस जागरै छैन, कसरी देश अगाडि बढ्छ? हो कि होइन साथीहरू? यसरी देश अगाडि बढ्छ? धन्यवाद। मेरो यो मलाई एकदमै यो छोटो समय मिलाइदिनु हुने यो यहाँ आयोजक सम्पूर्ण उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। र लास्टमा
मेरी आमै नि त्यो डाम्नेहरू यस्तै टालो हो नि, त्यो चर्पी जान नि सक्दैनौ नि होइन।
धन्यवाद।
धन्यवाद भाइको लागि एकचोटि जोरदार तालीले सम्मान गरौँ। स्लोगन पनि नगरेर नेपाली जनताले गर्नु परेको इतिहास साक्षी छ। आखिर मरेर स्वर्गीय भइसकेका पृथ्वीनारायण शाहसँग कसको के दुश्मनी थियो र? त्यस्ता धेरै राजाहरूलाई जसले यो देशको एकीकरण लगायत महत्त्वपूर्ण भूमिका निर्वाह गरे, उनीहरूलाई बिर्सदै इतिहास मेट्ने प्रयास हुँदैछ र त्यो इतिहास मेट्न नदिनको लागि र अझै पनि नेपाली जनता मरिसकेका छैनन्, विवेकशील छन् भन्ने देखाउनको लागि पनि पुनः हिन्दू राष्ट्र र राज संस्थाको अपरिहार्य छ भन्ने हामी सबैलाई लागिसकेको छ। जस अनुसार हामी आज यत्रो पानी असिना पनि पर्यो यहाँ, त्यसको बावजुद पनि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। मैले अघि कुरा गरेँ, असिना त टाउकोमा लाग्छ जान्छ, भोलि गोली त लाग्न सक्छ, के को असिनाको कुरा र? त्यो बेलामा पनि विचलित नभइकन हिन्दू राष्ट्र कायम गर्न हामी सबैले महत्त्वपूर्ण योगदान गर्नेछौँ भन्ने हामीलाई लागेको छ।
जसको नाम पशुपति छ खड्का, जाततिर नजानुहोला। आज राज संस्था जोगाउनलाई पशुपति लागि परेको कुरामा सबै लागि पर्नुपर्छ, किनभने हिन्दू राष्ट्र भनेको यही हो, नेपाल हो। नेपाल पनि बेचेर खाने कुरामा छ अहिले, धर्मको कुरामा, सम्पत्तिको कुरामा। त्यही भएर पशुपतिनाथ नै हो। पशुपति खड्का आज यहाँ जागेर जुमरुत भएर ज्यानको बाजी लगाएर आज यहाँ यो पलमा छन्। र महासचिव थापाका चाहिँ भीमसेन थापाका सन्तान रगतहरू सूर्यबहादुर थापा देशमा केही परे पनि सूर्यबहादुर थापालाई भन्नुहुन्थ्यो, थापा महासचिव रहेछन्। अनि यहाँ दङ्गल छन् मेरो सर, मेरो ललितपुर जिल्ला चलाउने साथमा म छु उहाँको साथमा। अनि म्यामहरू मेरो म्यामसँग बटु भैरवमा मेरो भेट भएको थियो एकचोटि, म्यामले मलाई थोरै कुरा भन्नुभएको थियो, त्यही बेला म त्यता गएको थिएँ। अनि अर्को म्याम सँगै छु म। सही निर्णय लिन सकेन भने, सही तरिकाले बोल्न जान्नेन भने हाम्रै टुङ्गो लाग्दैन, हाम्रो जिन्दगीको फलोफाप हुँदैन। यही भएर सबै कुराको ख्याल गर्नुहोला। अनि मैले भनिहालेँ, अब वर्षा सिलवाललाई पनि सिनेमा बोलाएँ मैले। अनि विष्ट म्याम पनि आउनुभएको छ, राजावादी भन्नुहुन्छ सधैँभरि, यहाँ आउनुहोला। अनि गोविन्द दुलाल छिटो यहाँबाट छिटो गरेर फेरि म एउटा कुरा के भन्न चाहन्छु भने, हुन त म त्यति व्यस्त छैन, तर आज मलाई सूर्य विनायक मन्दिरमा एउटा गाना गाउनु छ। त्यहाँ मेरो दोलखा जिल्लाबाट मलाई अतिथि बनाएको। म यहाँ आज राजकुमार अनि भीमले गर्दा, प्रदीप सिंह थापाले गर्दा म यहाँ आएको छु। यहाँबाट म अब सूर्य विनायक जानु छ। अनि गाउने क्रममा वर्षा सिलवाललाई यहाँ छोड्दैछु, वर्षा सिलवालले साथ दिन्छ त तपाईँलाई। गोविन्द दुलाल, मलाई गोविन्द दुलाललाई फोन आएकै आएको आएको आइछ, भाइ बजाऊ। अनि यो गाना ललितपुर जिल्लामा पर्छ, फुलचोकी माताको मन्दिर, 12 वर्षमा मेला लाग्छ सिन्धु सरस्वती गोदावरीमा, वज्रबाए पर्छ ललितपुरमा। यो कुराको तपाईँलाई ख्याल गराएको होइन, हामी सबै नेपाली हो, फेरि ललितपुरकै प्रचार गरेन भन्नुहोला। अब जो नाच्छ 100 वर्ष बाँच्छ, जो नाच्दैन अनुहार नपरे फेरि गानामै भनिदिन्छु म, त्यही भएर सबैजना नाच हस्। त्यही भएर सबैको मन छुने गरेर, सबैको मन राख्ने गरेर यो पलमा यो गाना गाएर म यहाँबाट बिदा हुन्छु वर्षा सिलवाललाई छोडेर। अनि प्रदीप सिंह थापा सबैलाई
उहाँले यहाँलाई छोटो समयमा हँसाएर जानुभएको छ। अब म ढिलो नगरिकन ओश्री झा जो 12 वर्षकी हुनुहुन्छ, उहाँले राष्ट्रभक्ति गीत यहाँहरूमाझ प्रस्तुत गर्नुहुनेछ। त्यसपछि आज हाम्रो पार्टी प्रवेश पनि छ। यदि साँच्चीकै यो अभियानमा यहाँहरू साथ जताउन चाहनुहुन्छ, मलाई पनि प्रवेश गर्ने इच्छा छ भन्ने लागेको छ भने पनि नाम टिपाउनु हुनेछ। यतिखेर 40-50 जनाको नाम मलाई प्राप्त भइसकेको छ, त्यो कार्यक्रम पनि हामी जोड्नेछौँ। त्यसपछि हाम्रा अध्यक्षज्यू, ललितपुर जिल्लाका अध्यक्षज्यू, त्यसै गरी केन्द्रीय अध्यक्षज्यूका कुराहरू यहाँहरूले पक्कै पनि सुन्नुहुनेछ भन्ने विश्वासको साथ अबको आवाज ओश्री नेउपाने।
नमस्ते सबैजनालाई, म ओजस्वी झा। हजुरहरू यता उपस्थित हुनुभएकोमा धन्यवाद।
शान्त 75कै अन्तिममा पनि सोच रहेको छ। हामीले कुनै खसी काटेका थिएनौँ, मासु भात खुवाएका थिएनौँ, तैपनि सच्चा नेपालीहरू आजको कार्यक्रममा उपस्थित हुनुभएको छ। थोरै शक्तिले नै ठुलो शक्तिको विकास गर्छ। जो जो इमान्दार भएर यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ। किनकि हामीले भाडामा ढुङ्गा हान्ने र खसीको र मासुको भात अनि रक्सीले यदि यहाँ दर्शक ल्याएको भए प्रहरीलाई पनि भिड हटाउन हम्बे हम्बे हुन्थ्यो होला। हामी त्यो चाहँदैनौँ। स्वतः स्फूर्त रूपमा हामी सबै जाग्नुपर्छ, यो हाम्रो चाहना हो।
र मैले अघि पनि उद्घोष गरेँ, पार्टीको झन्डा बोकेर गर्व गरे भनेर 2-4 दिन जागिर खाउला, कसैलाई बढुवा गरौँला, 2-4 ठाउँमा परौला र घुस खाउला भन्ने सपना देख्नुभन्दा नेपाली झन्डा बोकेर र नेपाली झन्डा ओढेर मर्न पाइयो भने त्योभन्दा ठुलो शान्ति कहिले पनि कुनै पनि नेपालीलाई मिल्दैन भन्ने पनि म उद्घोष गर्न चाहन्छु। त्यसैले पनि आउनुहोस्, कुनै राजावादी विभिन्नवादी बोकेर हिँडेको अरू पार्टी जस्तो होइन, साई युवा शक्तिलाई आत्मसात गरौँ, नेपाली झन्डा उठाउँ र राजाको लागि र हिन्दू धर्मको लागि अघि बढौँ भन्ने कामना पनि हामी यहाँहरूलाई यही मञ्चबाट उद्घोष गर्न चाहन्छौँ। र अब म ढिलो नगरिकन यहाँहरूलाई मनोरञ्जन दिलाउनको लागि राष्ट्रिय कलाकार वर्षा सिलवाललाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। उहाँलाई जोरदार ताली सम्मान।
आज हामी यो लगनखेलको प्राङ्गणमा यहाँहरूलाई स्वागत गर्न पाउँदा धेरै धेरै खुसी छौँ। हामी राजतन्त्रको पक्षमा लामो समयदेखि सङ्घर्षरत छौँ र हामीलाई यस्ता हुरी बादल बानी बर्खा त्यसैले छेक्दैन भन्ने कुरा आजको यहाँहरूको उपस्थितिले पनि जगजाहेर गरेको छ। र हामी यस्तै अभियान लिएर देशको चाहिँ 75 जिल्ला, हामी 77 जिल्ला मान्दैनौँ, किनभने यो गणतन्त्रले बनाएको जिल्ला हो। हामीलाई श्री 5 महाराज सरकारले बनाएको 77 जिल्लै प्यारो छ र 14 अञ्चलै हामीलाई काफी छ। यो अहिले बनाएका विकासे विभिन्न देशका खण्डीकरणलाई हामी मान्दैनौँ, यो देशको गणतन्त्रलाई हामी मान्दैनौँ, किनभने हामी नेपाली हौँ। यो विदेशबाट आयातित विभिन्न फर्मुलाका विभिन्न तत्त्वहरू घुसाइएका यस्ता तत्त्वहरूलाई हामी आत्मसात गर्न सक्दैनौँ। त्यसैले हामी यस्ता चिजहरूलाई स्वीकार गर्न सक्दैनौँ। यो देश गणतन्त्र के हो त हामीले बुझेका छौँ त? यो गणतन्त्र के हो भने नेताहरूको गाँड भर्ने तन्त्र गणतन्त्र हो। त्यसैले अब हामीले यिनीहरूको गाँडमा परेको जुन गाँड फुटाउन सकेन भने यो देश रहने छैन र यो देशलाई बचाउनको लागि, यो देशलाई टिकाउनको लागि राज संस्था अनिवार्य भइसकेको छ। देशमा भ्रष्टाचार चरम अवस्थामा पुगेको छ, देशमा शान्ति सुरक्षा छैन, देशमा दण्डहीनताले सीमा नागिसकेको छ। यो अवस्था यही गणतन्त्रले गर्दाखेरि, यो नेताहरूको नातावाद र कृपावादले गर्दाखेरि भएको हो। राजतन्त्रमा त्यो अवस्था थिएन। राजतन्त्रमा अन्याय गर्नेलाई कानुनले सजाय गर्थ्यो र अहिले अन्याय गर्नेलाई चाहिँ कानुनले संरक्षण गर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले हामी यो देशमा पुनः राजतन्त्र स्थापनाको लागि सङ्घर्षरत छौँ र यो सङ्घर्षमा तपाईँहरूको सहभागिता र तपाईँहरूको साथको लागि हामी अपेक्षा गर्दै यो ठाउँमा आइपुगेका छौँ र पानीको बावजुद पनि यहाँहरूको यो बाक्लो उपस्थितिले हामीलाई पनि एकदम खुसी तुल्याएको छ र हाम्रो अभियान आज एउटा बिन्दुमा पुगेको हामीले सोचेका छौँ। त्यसैले अबको दिनमा यो देशमा राजतन्त्र पुनर्स्थापना हुन कुनै शक्तिले रोक्न सक्दैन भन्ने उद्घोष यही कार्यक्रममा मार्फत गर्दै यहाँहरूलाई यो कार्यक्रममा पुनः एकपल्ट स्वागत गर्दै अरू पनि विभिन्न कार्यक्रमहरू छन्, अरू पनि विभिन्न वक्ताहरू छन् र यो मौसमले गर्दाखेरि कार्यक्रमलाई धेरै लामो बनाउने हाम्रो इच्छा हुँदाहुँदै पनि कार्यक्रमलाई छोटाउनु पर्ने अवस्था हुँदा यहाँहरूलाई पुनः एकपल्ट यो कार्यक्रममा स्वागत गर्दै मेरो यो दुई शब्द यी टुङ्गाउँछु। जय देश, जय नरेश।